नमस्कार दर्शकवृन्द, सधैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। आज मैले सुनाउने घटना चाहिँ एकदमै यथार्थ सत्य तथ्य घटना हो, जुन घटना चाहिँ मेरो गाउँको एकजना दाइसँग घटेको थियो र म यो घटना पनि अब दाइकै क्यारेक्टरमा बसेर तपाईहरुलाई सुनाउँदैछु। यो घटना चाहिँ कस्तो भयो भन्दाखेरि दाइ चाहिँ हैन सानैदेखि क्या बाख्राहरू हेर्न जाने हैन, त्यस्तो काम गर्नु हुँदो रहेछ र उहाँलाई चाहिँ एउटा त्यो जङ्गलको भूत प्रेत हैन धामीलाई हेराउँदा चाहिँ कालो मसानले लखाट्यो अरे भन्थ्यो अरे। त्यसले यस्तो लखाटेछ कि यस्तो लखाटेछ हैन, जुन चाहिँ अब यो पुरा भिडियो हेरिसकेपछि अब के गरी लखाट्यो कसरी लखाट्यो भन्ने कुरा चाहिँ तपाईहरुले यो पुरा भिडियो हेरिसकेपछि मात्र थाहा पाउनुहुन्छ। आउनुहोस् त, म तपाईहरुलाई यो कथा सुरुदेखि सुनाउने कोसिस गर्छु। म चाहिँ यता घरतिरै बसिरहने क्या, मेरो घर चाहिँ अलिक गाउँ साइड पर्छ होइन, पूर्वी पहाडी जिल्ला हो। अनि त्यहाँ घरतिर काम गरिरहने, अब थोरै अलिअलि पढेको पनि, तर घर परिवारले भन्थ्यो कि बाबु सहर जा है, यो गाउँमा यस्तो काम गरेर केही काम छैन, जहिले अरूको मेला पाता गरेर कति दिनलाई पुग्छ हँ भनेर सबैले मलाई सम्झाइरहनुहुन्थ्यो होइन। अनि मलाई पनि कता कता लाग्थ्यो कि यो कुरा चाहिँ अब ठिकै हो होइन, अब सहर जानुपर्छ, छोरा मान्छे भएपछि केही पैसा कमाउनुपर्छ, अनि मात्र पैसा भएपछि मात्र छोरा मान्छेको इज्जत हुन्छ भन्ने चाहिँ अब मेरो मनले पनि भन्थ्यो कि। तर त्यो मनले जे जे भने पनि अब भने जस्तो सजिलो त थिएन होइन। सहर गएर पनि कहाँ बस्ने के गर्ने होइन, एकदमै गाह्रो थियो कि। अनि हाम्रो घरमा चाहिँ लगभग बाख्राहरू चाहिँ 20-25वटा थियो होइन, 20-25वटा थियो। अनि त्यसलाई चाहिँ घाँस काटेर मात्र नपुग्ने कि। अनि म चाहिँ प्रायः जस्तो अब दिउँसभरि चाहिँ बाख्राहरू चराउन जाने त्यस्तो गर्थेँ होइन। अनि त्यस्तो गर्ने, अनि अब बुवा पनि अलि बुढो बुढो हुनुहुन्थ्यो, अनि मम्मी अलि रोगी होइन, खासै काम गर्न नसक्ने। अनि त्यही माथि अब बुवाहरू चाहिँ अब सहर जा सहर जा भन्दा अब मेरो एक मनले त भन्थ्यो कि अब त्यो बुढा बाआमा रोगी मम्मीलाई छोडेर म कसरी सहर जाउँ त होइन, त्यो चाहिँ मैले सोचिरहन्थेँ क्या। त्यस्तो सोच्थेँ, अनि सहर जान्न होस् जे हुन्छ होस् होइन, अब गाउँमै केही गरेर बस्न सक्यो भने सक्यो, नत्र अब खेतीपाती यस्तै यत्तिकै बसेर रमाउला बाबाआमासँगै भन्ने मैले चाहिँ सोचिरहेको थिएँ। अनि तर पनि अब बुवा मम्मीले साह्रै जिद्दी गरेपछि अब जान्छु भन्ने मैले प्लान गरिरहेको थिएँ होइन, सहर जान्छु। अब गाउँतिरको दाइहरू त अब सहरतिर हुनुहुन्छ नि त, यसो चिनेको होइन, दुई चार दिन उहाँकोमा बसेर अब केही कामहरू खोज्नु, कामहरू पाइसकेपछि जो चाहिँ अर्कै रुमसुम लिएर बसौँला भन्ने मैले सोचिरहेको थिएँ। अनि एक दिन के भयो भन्नुहुन्छ भने त्यो चाहिँ औँसीको दिन थियो क्या होइन। औँसीमा त अब पुरै अँधेरो हुन्छ नि त होइन, औँसीको दिन थियो। त्यो दिन बिहानै मम्मीलाई त्यो दिन बिहानदेखि टाउको दुख्या भनेर सुतिरहनु भएको थियो कि, सुतिरहनु भएको थियो। बुवा अलिअलि गाउँतिर के कामको लागि जानुभएको थियो होइन, म मात्र थिएँ। अनि मम्मी चाहिँ अनि दिउँसै के दिउँसै निदाउँदा भने एकदम आत्तिनु भयो क्या, आत्तिनु भयो दुई तिनचोटि। म हतार हतार गएर मम्मी के भयो के भयो भनेर बोलाउँदाखेरि मम्मीले भन्नुभयो कि हाम्रो चाहिँ कस्तो थियो भने घर चाहिँ यो तल भान्सा कोठामा पनि एउटा सुत्ने ठाउँ थियो, अनि त्यहाँबाट भर्याङ हालेर चाहिँ चोटामा जाने ठाउँ थियो कि। अनि त्यहाँ भान्सा कोठामै मम्मी चाहिँ सुतिरहनु भएको। अनि आत्तिसकेपछि म गएर सोद्धाखेरि मम्मी के भयो के भयो भन्दाखेरि हेर त बाबु हेर त्यहाँ कालो बिरालो छ कालो बिरालो भन्दै त्यो चोटातिर एकदम आत्तिँदै देखाउनु भयो क्या। अनि म त्यो बिरालो हेर्छु होइन, मैले देखाएको छैन क्या होइन। अब मम्मीले चाहिँ त्यहीँ छ त्यहीँ छ त्यहीँ छ भनेर भन्नुभएको छ, तर मैले चाहिँ त्यो बिरालो नै देखाएको छैन। अनि कहाँ छ त्यो बिरालो? छैन मम्मी तपाईँलाई त्यस्तो लाग्यो हो भनेर मैले कतिचोटि भन्छु, मम्मी चाहिँ अह टेर्नु नै हुन्न क्या, त्यहीँ छ तैँले देख्दैनस् त्यत्रो बिरालो भन्नुहुन्छ। मलाई उल्टै गाली गर्नुभएको छ होइन। अब मैले देखेकै छैन कि बिरालो कहाँ छ कस्तो छ होइन, कुन अवस्थामा बसिरहेको छ त्यो केही देखाएको छैन। मम्मी भने चाहिँ त्यहीँ छ त्यहीँ छ भन्नुभएको छ होइन, एकदमै डराउनु भएको छ कि त्यो बिरालोदेखि होइन। अनि त्यहाँबाट केही छैन भने म मम्मीसँगै रिसाएर बाहिर निस्केँ। मम्मी पनि अलि डराउँदै भित्र बसिरहनु भएको थियो होइन। अनि त्यहाँबाट एकछिनपछि अब म बाहिरतिर अब त्यति केही काम गर्दै थिएँ। अनि मम्मी फेरि एकछिनपछि बेसरी आत्तिनु भयो होइन, आत्तिनु भयो। म कुद्दै गएँ झन् होइन, कुद्दै गएँ के भयो भने।
बिरालोले त मलाई यहाँ हातमा टोक्यो भनेर मम्मीले यत्रोमा यो टोकेको जस्तो डाम देखाउनु भयो क्या होइन, त्यस्तो डाम देखाउनु भयो। अनि मैले मम्मीको हात च्याप्प समातेर हेरेँ, हातमा भने यस्तो ठ्याक्कै यो नारीमै रातो डाम रहेछ है, ठ्याक्कै दुईवटा दाँत छ होइन, ठ्याक्कै दुईवटा दाँतको त्यो डाम छ होइन। अनि त्यहाँबाट मैले यसो हेरेँ, अनि बिरालो त छैन त, खै के गरेर टोक्यो त भनेर मैले सबै कुरा सोद्धा मम्मीले भन्यो कि यो बिरालो आएपछि जहिले मान्छे बिरामी हुन्छ, त्यही माथि म बिरामी, अब के हुने हो भन्दै अब मम्मी कराउनु थाल्नुभयो होइन, अब बरबराउनु थाल्नुभयो। अनि त्यहाँबाट केही हुँदैन, टेन्सन नगर्नु भने मैले मम्मीलाई अब सम्झाइ बुझाइ गरेँ है। सम्झाइ बुझाइ गरिसकेपछि यो त बोक्सी बिरालो हो जस्तो छ, यो घरमा आउनु हुँदैन, जहिले बिरामी भएको छ, जहिले बिरामी भएको छ भनेर मम्मी चाहिँ अब त्यहाँ कराइहुन होइन, आफ्नै सुरमा बरबराउन थालिसक्नु भएको थियो। अनि त्यो बरबराउँदै बरबराउँदै गएपछि अब बिस्तारै बिस्तारै कति भने खाना खाने बेला हुन्छ। अनि खाना खाइसकेपछि म चाहिँ मम्मीलाई भनेर, मम्मी अब म बाख्रा लिएर जान्छु भनेर म चाहिँ बाख्राहरू खोलेँ क्या होइन। अब मम्मी त्यति खासै मम्मीले सन्चो पनि थिएन, तर पनि अब म घाँस काट्न जाउँ भने त अब एक्लै त्यो 20-25वटा बाख्रालाई पुर्याउन सक्ने अवस्था थिएन क्या मेरो, किनकि त्यो बेला चाहिँ अलिकति घाँस पनि नपाउने होइन, त्यो अवस्थामा थियो। अनि मैले मम्मीलाई भनेँ कि मम्मी म घाँस काट्न जान्छु, तपाईँ राम्रोसँग बस्नु भनेर मैले मम्मीलाई सबै कुराहरू भनेँ कि भने। अनि मम्मीले पर्दैन आज जानु, घरमै बस, मलाई पनि डर लागिरहेछ, तेरा बाउ कहाँ कहाँ हुन् भनेर मम्मीले भन्नुभयो। अनि त्यति भनिसकेपछि अब केही हुँदैन, म गएर आइहाल्छु नि, बाख्राहरू लिएर जान्छु, यता मास्तिर लगाइदिन्छु भने होइन। अनि त्यहाँबाट मम्मीले पहिला त अन्कनाइरहनु भएको थियो, पर्दैन पर्दैन भनेर मलाई भनिरहनु भएको थियो। अनि म चाहिँ अलिकति जिद्दी पनि भएर होला, अनि मम्मीलाई दुई चारचोटि नै कर गरिसकेपछि ए जान त जा, तँलाई त्यस्तो जानै मन छ भने त किन बसिरहन्छस् भनेर मलाई भन्नुभयो होइन। अनि मैले पनि त्यस्तो केही कुरै नसोचिकन जुरुक्क उठेर बाख्राहरू खोलेँ होइन। अनि एउटा हँसिया बोकेँ मैले, अनि एउटा नाम्लो बोकेँ कि। अब त्यो बाख्रा चरुन्जेल त अलिअलि घाँस भयो भने त काटेर बेलुकालाई हुन्छ ल्याउँछु भनेर मैले हँसिया नाम्लो डोरी बोकेर गएँ होइन। बाख्राहरू लिएर जङ्गल गएँ। अनि जङ्गल गइसकेपछि होइन अलि मैले चाहिँ सोचेँ कि अलि भित्रै होइन, अलि जङ्गलको बिचतिर लगेर लगाइदिन्छु, यता त घाँस पनि रह भन्ने भयो मलाई होइन। त्यहाँ चाहिँ यस्तो गडेले घाँसहरू, अनि यो तितेपाती होइन, अनि यो बिलाउने भन्ने घाँसहरू अब बाख्राले धेरै खाने होइन, अनि दुधिलो, अनि त्यस्तो घाँसहरू रहेछ। अनि मैले यसो सोचेँ यो दुधिलो र बिलाउने चाहिँ काटेर लान्छु, बेलुका झुन्ड्याउनलाई हुन्छ भन्ने सोचेँ कि मैले। अनि बिस्तारै बिस्तारै अब घाँसहरू काटेँ होइन, भारी पुर्याएँ मैले, लगभग 6-7वटा मुठा जतिको भारी हालेँ होइन, भारी हालेँ। अनि त्यहाँ बसिरहेँ बसिरहेँ। अनि म चाहिँ अब बाख्राहरू अगाएको छैन, बाख्राहरू अगाएरै चाहिँ जाने हो घर। अनि म त्यो भारीलाई त्यहीँ छोडेर अलि माथिसम्म आएँ, माथिसम्म आएँ। अनि माथि आउँदाखेरि भन्नुहुन्छ भने एकजना केटी मान्छे होइन भारी बोकेर अब हिँडिरहेको रहेछ क्या, अगाडि हिँडिरहेको रहेछ। अनि मलाई चाहिँ लाग्यो कि अब यति बेला यो जङ्गलमा चाहिँ कुन चाहिँ रह त होइन, कुन चाहिँ छ त यहाँ भारी बोकेर यसरी हिँड्ने, को हो यो भन्ने लाग्यो। अनि मैले उसलाई निहालेर हेरेँ, यसो हेर्दाखेरि अब त्यो मैले बनाएको भारी जस्तै छ कि त्यो भारी जस्तै छ। अनि मलाई चाहिँ अब मेरो घाँस चोर्यो, यो कुन चाहिँ चोर आएछ भन्ने मनमा लाग्यो। अनि म चाहिँ अब रिसाउँदै क्या त्यसको छेउतिर गएँ कि, छेउतिर गएँ, मेरो घाँस मेरो घाँस भन्ने म त्यसको नजिकै गइरहेको थिएँ होइन। अनि त्यहाँनिर नजिकै पुगेपछि केटी झ्याप्प अड्डियो क्या, त्यो उतैपट्टि हेरिरहेको छ होइन, मपट्टि फर्किया पनि छैन, उतै फर्केर टक्क उभिरहेको छ होइन। अनि मैले पछाडिबाट भने कि यो त मेरो घाँस हो, किन लिएर हिँड्या, त्यहाँ खुरुक्क राख्नु भनेर मैले रिसाएर यसो गरेर भनेँ। अनि तर त्यो घाँसको भारीको मान्छे भने अब केही बोलेको छैन क्या, चुपचाप अड्डिरहेको छ होइन। अनि बाटो हल्का साँघुरो भएकाले म उसको अगाडि जान पनि सकिनँ होइन, किनकि त्यो घाँसको भारीले त पुरै बाटो छेकेको थियो। अनि म पछाडि नै फर्किएँ, त्यहीँ पछाडि नै बसिरहेँ। अनि मैले उसलाई दुई तिनचोटि बोलाएँ, तर त्यो भारीको मान्छे भने केही बोलेको छैन क्या, चुपचाप नै छ होइन, चुपचाप नै छ। अनि त्यहाँबाट यो जसरी हुन्छ त्यहाँ राख्नु, मलाई अरू कुरा केही थाहा छैन कि मलाई घाँस काटिदिनु मैले यसरी भन्दाखेरि होइन, अनि त्यहाँबाट त्यो मान्छे भने अब रिसाएर फटाफट हिँड्यो क्या, फटाफट हिँड्यो होइन। अनि हिँडिसकेपछि म पनि अब त्यसकै पछि पछि लागेँ क्या। लगभग 4-5 मिनट हिँडिसकेपछि त्यही त्यो भारी चाहिँ ठ्याक्कै मेरो त्यो जुन ठाउँमा मैले भारी हालेको होइन, त्यही ठाउँमा आइपुग्यो क्या। त्यही ठाउँमा हिँड्दै हिँड्दै त्यहाँ आइपुग्यो। अनि त्यहाँ पुगिसकेपछि अब त्यो भारी आफै के सर्लक्क बिलायो क्या, बिलायो। मलाई सपना जस्तै लाग्यो होइन। मेरो भारी त अब त्यो भुइँमै लडिरहेको छ क्या, मैले जस्तो भारी हालेर राखेको त्यस्तै छ। अनि म त्यो देखेपछि फेरि सक भएँ होइन, अघि भारी बोक्ने मान्छे को हो त, फेरि कहाँ गयो त्यो भारी होइन, मेरो त जहाँको त्यहीँ छ, को आएर रहेछ यो जङ्गलमा होइन। यसरी अब म चाहिँ एकदमै अचम्म मानेर अब खोजिरहेको थिएँ क्या, को हो यहाँ, कस्तो मान्छे हो होइन, यो घाँसको भारी चाहिँ कसरी आइपुग्यो भनेर अब खोज्न थालेँ। अन्त यताउता भौतारिन्छु होइन, कोही छैन जङ्गलमा, को छ को छ भन्दै म धेरैचोटि कराएँ होइन। अनि बाख्राहरूलाई पनि बोलाएँ। बाख्राहरू फेरि अब एउटा हाम्रो टाटी टाटी भन्ने बाख्रा थियो क्या, आइला टाटी आइला भनेर मैले त्यसरी बोलाइरहँदा त्यो एउटा बाख्रा आएपछि चाहिँ सबै जस्तो बाख्राहरू आउने, वरिपरि बस्ने होइन। अनि 10वटा जति बाख्रा आयो, अरू बाँकी 15वटा जति छैन कि, त्यो जङ्गलबाट बाख्राहरू पनि निस्केन होइन। अनि मलाई अब बाख्रा हरायो भनेर टेन्सन लाग्न थाल्यो होइन, जहाँसुकै भए पनि आउने बाख्रा, अब 15वटा छैन होइन। अनि मैले यताउता खोज्दै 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 गएँ होइन। अनि परसम्म पुगेँ। पर पुग्दाखेरि लगभग त्यस्तै 7-8वटा बाख्रा चाहिँ अर्कोपट्टिको खोल्सामा चरिरहेको रहेछ। मैले त्यसलाई बोलाएँ, ल्याएँ होइन। अनि त्यहाँबाट अझै अब 6वटा 7वटा बाख्रा चाहिँ अब बाँकी नै थियो कि होइन, बाँकी नै थियो उतै जङ्गलमै। मैले भेटिनँ, कति खोजेँ कति खोज्नलाई प्रयास गरेँ, तर पनि बाख्राहरू भने भेटिरहेको छैन मैले। अब घरमा मम्मीलाई पो के भन्ने के, मलाई एकदम धेरै डर लाग्यो। अब 6-7वटा बाख्रा हराउनु भन्ने त सानो कुरा थिएन, अब घरमा चाहिँ मार्छन् मलाई भन्ने लाग्यो होइन। अनि म चुप लागेर अँध्यारो अनुहार लगाएर घर गएँ क्या, बाख्रा अब जति छ त्यति मात्र लिएर होइन। अब त्यो हराएका बाख्रा भने अब हराइरहोस् भन्ने खालको सोचेँ, या मैले फर्केर आउँछ भन्ने सोचेँ होइन। कहिलेकाहीँ चाहिँ अब रातिको समयमा बाख्राहरू आफै बास बस्नलाई आइपुग्थ्यो कि, तर त्यो रात भने अब आउनेवाला थिएन। अनि त्यस्तै 5 जति बजिसकेको थियो, हल्का अँधेरो अँधेरो हुन थालेको थियो होइन, साँझ पर्दै थियो। अनि घरमा चाहिँ मम्मी तरकारी टिप्दै हुनुहुँदो रहेछ बारीमा है। अनि मैले बाख्राहरू लिएर गएँ। अनि मम्मीले बाख्रा हेर्नुभयो क्या, एकटक लाएर हेरिरहनु भएको छ होइन, सबै बाख्राहरू अब गन्नुभयो मम्मीले होइन। अनि खोइ त बाँकी बाख्रा, यति मात्र हो र हाम्रो बाख्रा भनेर मलाई भन्नुभयो। मैले अब त्यो घाँसको भारीलाई फ्यात्त बिसाउँदै होइन भने कि अब बाख्रा खोइ कहाँ गयो गयो छैन चराको ठाउँबाट भनेपछि मम्मी रिसाउनु थाल्नुभयो, कहाँ पुग्यो त बाख्राहरू, खुरुक्क लिएर आइहाल, तँलाई नजा भन्दा नमान्ने होइन, बाउले थाहा पायो भने के गर्नु, खुरुक्क गइहाल गइहाल भनेर मलाई एकदम गाली गर्न थाल्नुभयो मम्मीले होइन। अनि त्यसरी गाली गरिसकेपछि अब के चाहिँ गर्ने त, अब मेरो विकल्प भने एउटै थियो कि अब बाख्रा खोज्न जा भाइ जङ्गलतिर भन्नुभयो क्या। अनि मैले मेरो घरभन्दा माथितिरको एकजना जिरे जिरे भन्छौँ हामी अझै पनि होइन, तर त्यो भाइ चाहिँ एकदम ठुलो भइसकेको छ क्या। त्यो भाइलाई भनेँ, हेर्न भाइ यस्तो बाख्रा हराइरहेछ हेर, मसँग साथी मात्र हिँड्दैन भनेर मैले भनेँ क्या उसलाई। साथी मात्र भयो भने हिँड्दैन, बाख्रा हराएछ मलाई त घरमा मार्न थाले भनेर मैले सबै कुराहरू त्यो जिरे भाइलाई भनेँ। अनि त्यति भनिसकेपछि हुन्छ भने त्यसले अरू केही कुरै गरेन क्या, ऊ सर्लक्क ठिक परेर मसँगै हिँड्यो केटो होइन। हिँडिसकेपछि अब मनमा हल्का खुसी लाग्यो होइन, जे होस् केटो त छ है होइन, ऊ त छ है, उसले के गर्छ है भन्ने अब फिल भयो क्या मलाई होइन। अनि त्यो फिल भइसकेपछि अब त्यसलाई लिएर गएँ। अनि त्यहाँबाट उसले भन्थ्यो कि के बाख्रा कता यता चाहिँ होला उता होला भनेर त्यो जङ्गलको त्यो नामहरू बताइरहन्थ्यो क्या, यो ठाउँमा चाहिँ होला नि, त्यहाँ नगएर के भयो र भनेर यस्तो टाइपले उसले चाहिँ मलाई सम्झाइरहन्थ्यो होइन। अनि मलाई चाहिँ अब जसरी हुन्छ बाख्रा चाहियो हेर्केर, अब यता भयो भने उता भयो भने बाख्रा लिएर गएन भने मम्मीले मार्छन् भने मैले होइन। अन्त हामी त्यसरी जाँदै थियौँ जाँदै थियौँ, अब झमक्कै अब साँझ परेर हल्का रिमरिम रिमरिम मात्र उज्यालो थियो क्या, उज्यालो थियो।
अनि त्यो बेलामा हामीले एउटा आवाज सुन्यौँ क्या, कसैले घाँस छ्याप छ्याप पार्दै काटिरहेको छ क्या, त्यो डाले घाँसहरू, बोटको रुखको घाँसहरू चाहिँ काटिरहेको छ होइन। अनि त्यो भाइ झ्याप्प अड्डेर मलाई भन्यो, केटा यति राति कसले होला है यो घाँस काट्ने चाहिँ, रात परिसक्यो भन्यो क्या। अनि मैले पनि त्यही त भने को चाहिँ होला त भने। अनि फेरि उसले भन्यो कि यो पल्लो गाउँको भोटिनीहरू हो कि, यिनीहरू त हाम्रो बारीतिर आएर घाँस पनि चोर्छ भन्यो क्या त्यो भाइले। अनि होइन होला, मलाई यस्तो कुरा नगर, कहाँ घाँस चोरेर पुग्छ त मान्छेलाई भनेर मैले त्यसरी त्यो भाइलाई सम्झाएँ। अनि हुन त हो भन्यो त्यो भाइले नि होइन। अनि ऊ र म अगाडि बढ्दै बढ्दै अब बाख्राहरू कता छ भन्ने होइन, बाख्राहरूलाई बोलाउँदै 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 जङ्गलतिर घुमिरहेको छौँ कि भौतारिँदै, यता हेऱ्यो उता हेऱ्यो बाख्राहरू भेट्दैन। अनि त्यहाँबाट अलिक पर हामीले एउटा रातो साडी लगाएको केटी होइन घाँस काट्दै गरेको देखेँ क्या होइन, घाँस काट्दै गरेको देखेँ। अनि त्यो भाइले भन्यो, केटा त्यो केटीलाई गएर भनौँ न, त्यो आइमाईलाई गएर भनौँ न, त्यसले पो हाम्रो बाख्राहरू देखाएको छ कि भन्यो होइन। अनि त्यहाँ भाइले त्यति भनिसकेपछि अब मेरो पनि मनमा एउटा आँट आयो क्या, अब चाहिँ बाख्रा भेटिने भयो होइन, मनमा एउटा हौसला टाइपको कुराहरू खेल्यो होइन, अब चाहिँ भेटिन्छ कि होइन, त्यो मान्छेले पो देखाएको छ कि कतै भन्यो। र हामी दुवैजना अगाडि बढ्यौँ। त्यो मान्छे भने अब ठ्याक्कै खोल्सो कटेर पल्लोपट्टि थियो कि। अनि हामी गयौँ त्यहाँ होइन, गएर ऊ आफ्नै सुरमा घाँस काटिरहेको थियो होइन, टक टक राखिरहेको थियो। अनि के भयो भनेदेखि होइन, हामी त्यो खोल्सो कटेर गयौँ, त्यो भने आफ्नै सुरमा घाँस काटिरहेको थियो होइन, बटुलिरहेको थियो, त्यस्तो गरिरहेको थियो। अनि हामी उसको नजिक गएर उभियौँ, उसले भने हामीलाई के वास्ता खोजी गरेन के, अब हामी आए नि आओस् गए नि जाओस् भन्ने टाइपको उसले चाहिँ केही रियाक्सनै दिएको छैन क्या होइन। अनि हामी गयौँ, अनि दिदी दिदी भनेर दुईचोटि बोलायौँ कि, र पनि ऊ बोल्दैन, आफ्नै सुरमा छ होइन। अनि मैले भने कि तपाईँले हाम्रो बाख्रा देख्नु भएको छ, 6-7वटा हराए होइन, घरमा त हामीलाई मार्छन् भनेपछि उसले टक्क हामीलाई हेरी के, हेरी होइन, तर उसको भने त्यो अनुहारमा न त हाँसो थियो न त रिस थियो होइन, एकदमै कस्तो कस्तो टाइपको के त्यो, ऊ केही बोलेन, हामीलाई हेरिरह्यो दुवैजनालाई होइन, खुट्टादेखि टाउकोसम्म दुवैजनाले हेर्छ निहाल्छ है। अनि हामीले भन्नु नि दिदी तपाईँले देख्नुभयो भनेपछि अब उसले भने अँ केही पनि बोलेन के, बोल्दै बोलेन हामीसँग होइन। अनि त्यो भाइले भन्यो कि केटा अब बोल्दै बोल्दैन, जति बोल्दा आउँदैन, अब के बोलिरहनु, जाउँ अब हामी आफै खोजौँ भन्यो। अनि पुरै अँधेरो भइ नै सकेको थियो होइन। अनि हामी गयौँ। अनि अलिक पर पुगिसकेपछि होइन फेरि त्यही के मैले जुन अगाडि बाख्राहरू लिएर आउँदाखेरि त्यो घाँसको भारी बोकेर हिँडेको मान्छे देखाएको थिएँ, त्यही भारी भने हामीभन्दा अगाडि के बढिरहेको छ क्या, अगाडि अगाडि। त्यो भारी पनि ठ्याक्कै मैले घर लगेको जस्तै भारी छ, त्यो बाँधेको डोरी एउटै छ, नाम्लो एउटै छ होइन, त्यो हामीभन्दा अगाडि सरक सरक हिँडिरहेको छ है। अनि मैले त्यो भाइलाई भनेँ, केटा यो भारी बोक्ने मान्छे त मैले अघि नै देखाएको थिएँ नि भनेर भन्दाखेरि, ए पागल कुरा नगर त, यस्तो त कति हुन्छ कति हुन्छ भनेर मलाई भन्नु थाल्यो क्या त्यो भाइले। ए होला त नि भने मैले नि होइन, त्यस्तो खासै वास्ताहरू लागेन क्या, वास्ता लागेन। अब त्यति हामी अब कुरा गर्दै गर्दै गएको थियौँ। अनि त्यो भाइले भन्यो कि दिदी दिदी पख्नु न भन्यो क्या। अब त्यहाँ दिदी थियो या दाइ थियो हामीलाई केही देखाएको थिएनौँ, त्यो भारीले चाहिँ उसको सारा शरीरै ढाकेको थियो क्या, ढाकेको थियो। अनि त्यहाँबाट उसले भन्यो कि यो भारीले गर्दाखेरि नदेखा पो हो कि यो मान्छे भन्यो होइन, नसुने पो हो कि, अगाडि जाउँ न यसको अनि कुरा गरौँ भन्यो क्या भाइले। अनि हुन्छ भने होइन। अनि हामी दुवैजना अलिकति मासतिरबाट चाहिँ उसको अगाडि जाने कोसिस गऱ्यौँ होइन। तर उसको अगाडि जाँदा भने त्यो भारी बोक्ने चाहिँ कोही पनि मान्छे थिएन क्या। अटोमेटिक त्यो भारी चाहिँ आफ्नै गतिमा हिँडिरहेको थियो क्या हावामा होइन। अब त्यो भुइँलाई पनि त्यो भारीले अब छोएको छैन होइन, सरर हिँडिरहेको छ कि। त्यो देख्दा भने हाम्रो सातो पुत्लो उडिसकेको थियो होइन। लु यो कस्तो खालको ऊ रहेछ यार, हामीलाई त तर्सायो तर्सायो भनेर त्यो भाइ भने कराउनु थाल्यो होइन। अब भागौँ यहाँबाट, यहाँ बसेर हुँदैन, मार्छ हामीलाई त भनेर त्यो भाइ भने एकदमै धेरै आत्तिनु थाल्यो क्या। अनि मैले के हुँदैन नडरा न म छु त भन्दाखेरि तँलाई यो भूत प्रेतको बारेमा थाहा रहन्छ, हाम्रो हजुरबाले भने या त किचकन्डी बस्छ अरे होइन, के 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 आत्माहरू बस्छ अरे, यहाँबाट भागो, हामीलाई त जे पनि हुनसक्छ भन्छ। त्यो भाइ चाहिँ डरले पुरै पसिनै पसिना भइसक्यो क्या, एकदम धेरै आत्तिया छ होइन। अब मलाई चाहिँ अब त्यतिकै घर जाउँ भने मेरो मम्मीले मार्ने, बुवाले मार्ने मलाई, किनकि 6-7वटा बाख्रा हराएको छ होइन। अनि त्यहाँदेखि भाइ यार त्यस्तो नडरा न, केही हुँदैन, म छु भनेर कति सम्झाउँछु, तर त्यो भने चाहिँ एकदम धेरै आत्तिरहेको छ कि हुँदैन यार, मार्छन् आज त सिद्ध्याउँछन् भन्छ होइन। त्यसरी कराएको छ कराएको छ होइन। अब के चाहिँ गर्ने होला त, ओहो यो भाइ त साह्रै टेन्सन लियो भन्ने लाग्यो होइन। अनि हामी अब अलि माथि कुद्दै कुद्दै आयौँ होइन। अनि त्यहाँबाट चाहिँ अब त्यो भाइले भन्यो कि हेर केटा अब यस्तो अँध्यारो भइसक्यो, अब चाहिँ जसरी हुन्छ जाउँ, यहाँ बाख्रा अहिले भेटिँदैन, अब बाख्राहरू त अब घर चिनिया छँदैछ, फर्केर आइहाल्छ नि, किन टेन्सन गर्छस्, बाघ भालुले नखा भए त भन्यो होइन। अनि मैले नि होला त नि भने। अनि अब चाहिँ घर जाउँ है भने मात्र थियो होइन। अनि एउटा आवाजले हामीलाई पछ्यायो क्या, 4-5जना मान्छेले चाहिँ अब हामीलाई लहाटिरहेको जस्तो त्यो कुदेको आवाजहरू हुन्छ नि, ढक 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 गर्ने हो, त्यस्तो आवाज चाहिँ हामीभन्दा पछि पछि अब हामीले सुनिरहेको थियौँ होइन। अनि हामी पछाडि फर्केर हेर्छौँ, कोही छैन। त्यो भाइ भनेर झनै डराउँदै भन्छ, यार आज त हामीलाई नराम्रो गरी तर्सायो, यो हामीलाई लहाट्ने के हो कसो हो भन्छ होइन। हामी दौडिँदै दौडिँदै होइन, हामी जति कुदे पनि त्यो चाहिँ हाम्रो पछि पछि आइरहेको छ कि होइन। अब त्यो जङ्गलबाट हामीलाई घर पुग्नु ठ्याक्कै 1 घन्टा त म्याक्सिमम् लाग्थ्यो नि होइन, लाग्थ्यो नि। तर त्यो भने के को आवाज थियो, हामीलाई केले पछ्याइरहेको थियो होइन। अनि हामी अलि माथि आइपुगेपछि एउटा चौतारो छ, त्यहाँनिर उभियौँ होइन। त्यहाँ उभिसकेपछि मान्छेहरू चाहिँ त्यो कसैलाई मार्नको लागि नै अब त्यो कराउँदै कराउँदै लाट्छन् नि होइन, ए त्यसलाई समात समात, त्यसलाई हान मार भन्ने टाइपको त्यो गाली हुन्छ नि, त्यस्तै गरी गाली गरिरहेको थियो। तर त्यो गालीमा भने अब के के भनिरहेको थियो केही पनि बुझिरहेको थिएन क्या। त्यहाँ चाहिँ लगभग 8-10जना मान्छेहरू चाहिँ अब मिलेर होइन कराइरहेको जस्तो सुनिन्थ्यो क्या, सुनिन्थ्यो होइन। अनि हामी त्यो चौतारोमा उभिरहेको थियौँ होइन, अब कता जाने के गर्ने भएर होइन, स्याहार फ्याफ्या भएको छौँ दुवै भाइ, अब पसिनाले निस्रुमै भिजेका छौँ होइन। अनि त्यहाँबाट त्यसरी एकसुरले बसिरहेको छौँ क्या हामी, सास नफेरिकन होइन, एकछिन चुपचाप बसिरहेको छौँ। अनि एकछिन पछि होइन, हामीभन्दा अगाडि होइन, त्यही त्यो हामीले जुन खोल्चोभन्दा पारिपट्टि त्यो घाँस काट्दै गरिरहेको केटीलाई देखाएको थियौँ, त्यही केटी मान्छे चौतारोमा आइपुग्यो क्या। आइपुगी, त्यसको हेराइ त्यही छ होइन। त्यो हामीले जुन तरिकाले हेरिरहेको थिएँ, हामीले हाम्रो बाख्रा देख्नुभयो भन्दा ठ्याक्कै त्यही हेराइ त्यही पोजिसनमा बसेर हामीलाई हेरिरहेको छ क्या, एकोहोरो हेरिरहेको छ होइन। अनि त्यसरी हेर्दा भने हामीलाई एकदमै त्यो अब मनमा चाहिँ अब भित्रैदेखि अब डर फिल भइरहेको छ क्या, यो केटीले किन यसरी हामीलाई हेरिरहेको छ होइन, अब नखानै पो खोज्या हो कि मार्नै पो खोज्या हो कि होइन, त्यो खालको चाहिँ हाम्रो दिमागमा आइरहेको छ कि, त्यो खालको चाहिँ दिमागमा आइरहेको छ। अब किन यसरी हेरिरहेको छ, के गर्नुलाई हेरिरहेको छ त यसले होइन, नभए हाम्रो अन्तिम दिनै आज हो कि भन्ने पनि अब फिल भइसक्यो कि, त्यस्तो फिल भइसक्यो। अनि मैले त्यो भाइलाई भनेँ, भाइ यार यहाँबाट भागौँ है। अनि जब हामी फेरि त्यहाँबाट हिँड्यौँ नि, हिँडिसकेपछि फेरि त्यो लखाटेको आवाज भने हामीलाई पिछा गरिरहेको थियो क्या। हामी जति अगाडि गयो त्यति नै त्यो आवाज भने अब त्यो हाम्रो पछि पछि आइरहेको थियो होइन। अनि त्यो भाइले के भन्यो भने हाम्रो घर पुग्न थालेपछि चाहिँ एउटा खोला तर्नुपर्ने थियो। अनि त्यो भाइले भन्यो कि केटा यार झन् यो खोलामा त भूत हुन्छ भन्थ्यो, हामी चाहिँ त्यही माथि तर्साइरहेको छ, के गर्ने भनेर झन् आत्तिन थाल्यो होइन। ए केही हुँदैन नडरा न भनेको छु होइन। अब मलाई पनि डर नलागे होइन, लाग्यो हो, तर त्यो भाइले नडराओस् भनेर उसलाई सान्त्वना दिँदै पनि म चाहिँ केही होइन, यो भूत प्रेत होइन कि यार, के भयो आज, केही हुँदैन हामीलाई भनेको छु होइन। त्यो आवाजले भने त्यहाँनिर लहाटिरहेको थियो कि होइन। अनि त्यहाँबाट त्यसरी हामी त्यो खोला छेउमा पुगिसकेपछि खोला कट्यौँ होइन। अनि त्यसपछि भने अनि त्यो आवाज भने होइन बिस्तारै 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 पर पर गयो क्या, किनकि यो भूत प्रेतहरूले चाहिँ यो खोला तर्दैन अरे होइन, खोला तरेर अब आउन सक्दैन अरे। त्यही भएर पनि होला त्यो आवाज भने चाहिँ अब हामीतिर आएन कि, हामीतिर आएन। अनि हामी त्यस्तै 8-9 बजीतिर रुम गयौँ होइन, रुम पुग्यौँ, घर पुग्यौँ होइन। अनि बुवा मम्मीले भन्नुभयो कि बाख्रा फेर्दा ल्याएछ भन्दाखेरि छैन। अनि कहाँ गरिस् के गरिस् भनेर एकदम धेरै कराउनु भयो होइन।
अनि ल खाना खा भनेर खाना दिनुभयो, मैले अलिअलि खाएँ। तर खाना भने खासै खान मन लागेन। त्यो भाइ पनि अब मेरै घरमा सुत्नु भयो क्या त्यो दिन होइन, यहीँ सुत भने अनि खाजा उसले पनि खायो। त्यसपछि भोलिपल्ट अब उठ्ने बेलामा चाहिँ अब हामी उठ्नै सकेनौँ कि, दुवैजना एकदम धेरै थाकेका छौँ होइन, शरीर पुरै लालक लुलुक भएको छ, एकदम धेरै गलेको छ होइन, खुट्टाहरू दुखिरहेछ, टाउको दुखिरहेछ, पुरै सुतिरहँदा पनि यो कोठा चाहिँ पुरै फनन घुमिरहेछ है टाइपको फिल हुने क्या, त्यो टाइपको फिल हुने होइन। अनि के भएको छ हामीलाई, कसो भएको छ भनेर अब बुवा मम्मीले सोध्नुभयो भोलिपल्ट अब उठ्नै नसक्ने भनेपछि त्यो भाइले पनि अब एउटै प्रब्लम भन्छ, म पनि एउटै कुरा होइन। अनि बुवा मम्मी पनि छक्क हुनु, तिमीहरू हिजो कहाँ गयो, के के खायो भनेर सोध्नुभयो होइन। अनि केही खाएको छैन, यस्तो यस्तो भयो भनेर हामीले चाहिँ अब त्यो जङ्गलको त्यो हरेक घटनाहरू चाहिँ बुवालाई र मम्मीलाई सुनायौँ है। अनि बुवा मम्मी डराउनु भयो, लौ तिमीहरूलाई त यो जङ्गलको किचकन्डीले छोएछ, तिमीहरूलाई धामी लाउनुपर्छ भनेर भन्नुभयो होइन। अनि एकजना हाम्रो चाहिँ यो लामा दाई भन्छौँ होइन गाउँको, त्यो उहाँ चाहिँ सानैदेखि अब त्यो वन झाँक्रीले लगेर होइन धामी काम गरेर अनि त्यो दाईलाई बोलाउनु भयो। अनि लामा दाईले हामीलाई टक्क होइन पानी सानी फुकेर दिनुभयो, अक्षताहरूले फुकेर हान्नुभयो होइन। त्यसपछि आफै के त्यति फुकेपछि आफै बिस्तारै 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 अब ठिक हुँदै हुँदै गयो क्या, ठिक हुँदै गयो। तर हामीलाई के चाहिँ भयो भनेदेखि अब एकहोरो झस्किरहने क्या, झसङ झसङ बेला बेला भइरहने होइन, अब कोही चाहिँ मेरो छेउमा छ, मसँगै छ है भने जस्तो भइरहने भयो क्या दुवैजनालाई। अनि हामीले त्यो कुरा पनि अब त्यो लामा दाईले भनिसकेपछि लामा दाईले चाहिँ हामीले एउटा बुट्टी बनाएर लगाइदिनु भयो होइन, दुवैजनालाई एक एकवटा बुट्टी बनाएर टक्क बाँधिदिनु भयो होइन। अनि बाँधिसकेपछि त्यहाँदेखि चाहिँ हामीलाई अब त्यस्तो हुन ठिक भयो क्या, ठिक भयो। अनि 2-4 दिनपछि त्यो हाम्रो हराएको बाख्राहरू पनि आफै आयो क्या, घर आयो सकुशल होइन, सबै बाख्राहरू आयो। त्यसपछि चाहिँ भने अनि मलाई त्यो टाढा टाढा होइन त्यो बाख्राहरू लान पनि चराउनलाई लान पनि एकदमै धेरै डर लाग्छ कि, एकदमै धेरै डर लाग्छ होइन। अनि नहराइहाल्ने हो कि, र फेरि पनि अब त्यो भूत प्रेतले हामीलाई छोइहाल्ने हो कि, किचकन्डीले अब फेरि पनि हामीलाई आक्रमण गर्ने हो कि भन्ने चाहिँ मलाई एकदमै धेरै डर लाग्छ साथीहरू। यो मैले तपाईँहरूलाई सुनाएँ मेरो गाउँमा घटेको एकजना दाइको घटना हो यो चाहिँ होइन, यो चाहिँ एकदमै रियल स्टोरी हो। अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म भने अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।